हेलो हेलो गाइज, दर्शक नमस्ते है। आज चाहिँ म यता घुम्नलाई निस्किएको छु। मर्निङको बिहानको 7 बजिसकेको छ। म तल चाहिँ बसमा आयो। तलदेखि यता हाम्रो दिदीहरू हुनुहुन्छ अनि मेरो गेटा पनि छ। सो आज म कहाँ जान गइरहेको छु भन्ने कुरो तपाईँहरूले भिडियोको डिस्क्रिप्सनमा टाइटलमा पनि देख्नुभएको होला। अनि आज चाहिँ म जान गइरहेको छु यो जङ्गलबाट कहाँ जान गइरहेको छु भन्दाखेरि बज्रबाराही मन्दिरको दर्शन गर्न। यता चाहिँ हाम्रो परिवार छ, फ्यामिली। अनि यो चाहिँ मन्दिरको परिसर रहेछ, पुरै रुखै रुख छ हो। यतातिर त सबै रुख रुख छ यत्रो। र प्राकृतिक स्रोत साधनलाई चाहिँ संरक्षण गरेको रहेछ यहाँ चाहिँ, दामी लाग्यो। यहाँ बिचबिचमा प्रतीक्षालय पनि रहेछ अनि मन्दिरहरू, मन्दिरको दर्शन गर्न आइरहेको छु। आजको भिडियो एकदमै इन्ट्रेस्टेड हुनेछ, रमाइलो हुनेछ। भिडियोको अन्त्यसम्म रहनुहोला। यदि भिडियो मन पऱ्यो भने लाइक ठोक्नुहोला, एक लाइक त बन्छ बन्छ। मन्दिरको यो परिसरभित्र सबै होइन यस्तो चिजहरू रहेछ कि रुखै रुख सबै संरक्षण गरेर राखेको रहेछ। यहाँ अगाडि चाहिँ मन्दिर। फाइनल्ली गाइस म चाहिँ ठ्याक्कै मन्दिरमा आइपुग्यो। फाइनल्ली हामी चाहिँ पूजा गरिसक्यौँ यहाँ बज्रबाराही मन्दिरमा। लाइन बसेर लगभग आधा घन्टा जति देख्न सक्नुहुन्छ मन्दिरको दृश्य। तपाईँहरू पनि दर्शन गर्न आउनुहोला बज्रबाराही मन्दिरमा। यहाँ चाहिँ भिडियो गर्न अलाउड रहेनछ, मैले त्यति गर्न पाइनँ, हल्का जति भ्याएको छु त्यति चाहिँ गरिरहेको छु।
कसले हेरिरहेछ? कसले हेरिरहेछ मान्छे?
कसले
भिडियो गर्न पाइन्छ हुँदैन।
भित्र पो नपाइने हो। झन्डै आधा घन्टाको वेट पछाडि यहाँ मन्दिर बज्रबाराही मन्दिरको दर्शन गरेर अहिले चाहिँ म यता बाहिरको परिवेश देखाउँदैछु, मन्दिरभन्दा बाहिरको दृश्य। यो चाहिँ ललितपुर जिल्लामा पर्छ, यता चापा गाउँ लगभग जाने बाटोतिर यस्तो छ मन्दिरको दृश्यहरू। यता चाहिँ पुरै कभर गरिएको छ, एकदमै कलात्मक ढङ्गबाट बनाएका मूर्तिहरू देख्न सकिन्छ। भित्रको दृश्य चाहिँ कैद गर्न नमिल्दो रहेछ, त्यही भएर म यहाँ बाहिरपट्टि आएर चाहिँ भिडियो बनाइरहेको छु। मन्दिरबाट यता बाहिर निस्किए पछाडि यहाँ चाहिँ यस्तो पतङ्गहरू लगाएको रहेछ, एकदमै दामी। पुरै ठुल्ठुला रुखहरू, त्यो रुखहरू नकाटिकन पुरै दामी बनाएको रहेछ के। यो जुन बज्रबाराही मन्दिरको परिसर छ त्यहाँदेखि म घुम्दै घुम्दै अहिले यहाँ आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो जुन आफ्नै भाषामा लेखिएको छ, यो चाहिँ म बुझ्न चाहिँ सक्दैन। पुरै पतङ्गहरू छ। यता चाहिँ हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, दिदी हेलो बाबु, हाम्रो दिदीले टिकटक भिडियो बनाउँदै हुनुहुन्छ उता। यो चाहिँ बज्रबाराही मन्दिरको परिसर, मन्दिर चाहिँ यता अगाडिपट्टि छ है गाइस।
पनि लियो बज्रबाराही मन्दिरको परिसरभित्र। अब चाहिँ हामी फर्किएर त्यहाँ एक ठाउँ जाने प्लान पनि छ अनि त्यहाँसम्मको भिडियो आउँछ। आजको भिडियोहरू कस्तो लागिरहेको छ तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। फाइनल्ली मन्दिरबाट अब बाहिर आउटमा निक्लिन लागेको यहाँको कुरोहरू रहेछ यार। अब यहाँ हामीले पूजाको सामग्री लिएको पैसा दिन लागेका छौँ। हामी चाहिँ यहाँ बज्रबाराही मन्दिर दर्शन गरिसके पछाडि अब चाहिँ यतैदेखि सिधा सन्तानेश्वर मन्दिर जान लागिरहेका छौँ। त्यहाँदेखि चाहिँ हामी कोठातिर फर्किन्छौँ। यहाँ बाटो रहेछ, यतिबाट जाने नजिकै छ यो बज्रबाराहीको ठ्याक्कै पछाडिबाट। यहाँदेखि हामी सन्तानेश्वर मन्दिर जान्छौँ। त्यसपछि उहाँ दर्शन गरेर तपाईँहरूलाई एकदमै दामी आजको भ्यू, दामी भ्लग देख्न सक्नुहुन्छ। यो जङ्गलमा यात्रा गर्दा चाहिँ एकदमै मजा आउँछ मलाई। यो कृषि काम अनि जङ्गलमा यात्रा ट्रेकिङ गर्न चाहिँ एकदमै दामी मनपर्छ है। तपाईँहरू पनि आउनु होला यतातिर, मन्दिरको दर्शन चाहिँ गर्नुपर्छ। एकदमै मन्दिरमा आइसकेपछि मनमा शान्ति अनि नकारात्मक कुरा, नकारात्मक भावहरू चाहिँ त्यस्तो हुँदैन। यो मन्दिरमा दर्शन गरिसके पछाडि अनि आफूले मागेको वर, चाहेको इच्छा चाहिँ पुऱ्याउने जनविश्वास पनि रहिआएको रहेछ। त्यति साह्रो त म त्यहाँ बुझ्न पाइनँ, धेरै बेर टाइम पनि छैन मेरो, अलि बेर घुमेर आएँ।
तपाईँ पप्पु मनपर्छ हो?
हो नि, कति धेरै मनपर्छ पर्छ। यता माथि चाहिँ सल्लीको जङ्गल रहेछ। वाउ, कति हरियो।
त्यसो नाम पढाउनु टोक्छ। नाम पढाउनु।
यतातिरको रोड भने एकदमै दामी रहेछ कि।
खुट्टा दुख्यो।
म चाहिँ यहाँदेखि हामी सन्तानेश्वर मन्दिर यता माथि टपमा छ डाँडामा, त्यहाँ जान लागिरहेको छौँ। तपाईँहरूलाई आजको फुल भिडियोको साथमा रहनुहोला, एकदमै रमाइलो हुनेछ। बाटोको दृश्यहरू, बाटोमा जे जे देखिँदैछ त्यो त तपाईँहरूलाई म एकदमै देखाउने कोसिस गर्नेछु। सन्तानेश्वर मन्दिर जानु लागेको। त्यो सन्तानेश्वर मन्दिर फेरि त्यो टपमा छ माथि। अब यहाँबाट हिँड्दै हिँड्दै गएर त्यहाँ सिँढी छ, अब सिँढी उक्लेर त्यो टपमा जानुपर्छ। माथि चाहिँ बादल लगाइरहेको छ, त्यो देख्न सक्नुहुन्छ। यस्तो हरियो छ, कति धेरै मकै। वाउ,